आमा, आज औँसीको दिन पनि छोरोले किन फोन गरेन भनेर तिमी चिन्तित छौ होला। हिजो 12:30 बजी ड्युटीबाट आएँ, आएर खाना खाएर सुत्दाखेरि 1:30 बजेको थियो। त्यति बेला तिमीलाई फोन गर्ने कुरो भएन। ड्युटी उठेर बिहानै 5 बजी उठेर हिँडेँ, त्यति बेला पनि तिमीलाई फोन गर्ने कुरो भएन। भर्खर 2 मात्रै बजेको थियो नेपालमा, तिमी सुतिरहेको थियौ। त्यसैले अब ड्युटी गएर आउँदा यति बेला भयो आमा, के गर्नु, विदेशको ठाउँमा भने जस्तो नहुँदो रहेछ। अब तिमीलाई मैले 3000 पठाइदिएको छु। 3000 त धेरै थोरै रकम हो, त्यसले केही पनि आउँदैन, मलाई थाहा छ। तर पहिला जस्तै तिमीले मैले नकमाउँदा, कमाउन नसक्दाखेरि 3000 मासिक कमाउँदाखेरि पनि जुन तरिकाले मैले पुर्याएको थिएँ, जुन तरिकाले तिमीले मलाई भन्थ्यौ, घाँटी हेरेर हाड निल्नुपर्छ हे छोरा भन्दै, त्यही अनुसारले मैले हरेक चिजहरूमा चाहिँ मैले तपाईँले भनेको रुल्सहरू फलो गरेर हरेक चिजबाट मैले थोरै थोरै जोगाएर मैले तिम्रो मुन्टो लुकाउने एउटा सानो झुपडी बनाउनका लागि मैले बचत गरिरहेको छु। चाँडै नै तिमीलाई चाहिँ आफ्नो सानो मुन्टो लुकाउने एउटा झुपडी बनाएर तिमीलाई त्यो घरमा राख्नेछु आमा, सानो त्यो झुपडीमा तिमीलाई राख्नेछु। त्यो तपाईँको त्यो जुन सपना छ, त्यो म चाँडै नै पुरा गर्नेछु आमा, म चाँडै नै पुरा गर्नेछु। त्यसैको लागि म यहाँ एकदमै मेहनत गरिरहेको छु तपाईँले भनेअनुसारले है आमा। मैले फाल्तु खर्च 1 रुपियाँ मैले गरेको छुइनँ। हरेक चिजबाट 10 रुपियाँ खर्च लाग्ने ठाउँमा मैले 5 रुपियाँमा मैले काम चलाएर मैले त्यसरी आफ्नो बचत गरिरहेको छु है आमा।